सङ्घर्ष हो, जिन्दगी हो, युट्युब हाम्रो। यी गाइज यार काँक्रा, बाटैभरि काँक्रा, यहाँ पनि काँक्रा, कति कति काँक्रा,
यहाँ पनि काँक्रा, यहाँ पनि काँक्रा,
यहाँ पनि काँक्रा, यहाँ पनि काँक्रा, यहाँ पनि काँक्रा। यी काँक्रै काँक्राको दुनियाँमा आइसकेको हामी, काँक्राको काँक्रा हिबन काँक्रामा आइसकेको छौँ। ल।
कुन चाहिँ लैजाउँ?
काँक्रा हन्टिङमा गाइज, काँक्रा हन्टिङ, काँक्रा हन्टिङ। ए काँक्रै काँक्रा, आमामा यता पनि काँक्रा, यहाँ काँक्रा। करेला, चिचे करेला, ए चुचे, ए तिते करेला।
तिते करेला।
सो गाइज, एकदम भ्लग तपाईँहरूले पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुपर्ने हुन्छ। यहाँको ठाउँहरू मैले देखाइसकेँ, मलाई अल्छी लागिरहेको थियो। अब म अल्छी नमानिकन हिँड्दै हिँड्दै जाँदैछु। उकालोमा मेरो एनर्जी आइसकेको छ। भर्खरै मात्र हामीले सुँगुरको मासुसँग चाहिँ खाएर भात हिँडेको। यहाँदेखि हाम्रो गाउँ चाहिँ देखिँदैन, ऊ त कुहिरोले ढाकिसकेको छ। जानु छ पहाडमा कुहिरोको बाटो। यस्तै छ जिन्दगी, लाटो न पाटो। हेलो गाइज, नमस्ते, सेवारो and welcome back to my Hekten vlog. Guys, के छ अनि सबैजना सन्चै हुनुहुन्छ? सो म पनि एकदम धेरै सन्चै छु र तपाईँहरू पनि एकदम धेरै सन्चै हुनुहुन्छ होला। गाइज, आजको भ्लगमा चाहिँ सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु है। सो म आज तपाईँहरूलाई चाहिँ यस्तो ठाउँ देखाउँदैछु यहाँको चाहिँ होइन, यस्तो बवाल दामी छ है, एकदम शीतल होइन, यहाँ वरिपरि यस्तो दामी होइन, चिसो गर्मीको बेलामा होइन यो ठाउँमा कस्तो बवाल खुसी लागिरहेको छ। कुहिरो चिया बगान, यता गाई साई घर होइन, सबै नयाँ एक्स्ट्रा छ नि। सो सबै एक्स्ट्रा छ यहाँतिर चाहिँ अहिले म। सो यहाँ भ्लग चाहिँ बवाल म तपाईँहरूलाई देखाउँछु आज बनाएर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले काँक्रा पाउने ठाउँ हेरौँ न कति धेरै। यहाँनिर चाहिँ काँक्राको ऊ छ नि त, यो के अरे झ्याङ छ। यतातिर हेरौँ त काँक्रै काँक्रा। सो यो चाहिँ सब काँक्रै काँक्रा पाउने ठाउँ। यहाँ चाहिँ काँक्राको चाङ बनाएर चाहिँ काँक्रा रोपेर कति धेरै क्या सबजना यहाँ चाहिँ फलेर काँक्राहरू त यहाँ त भ्यालु नभएको कि हेरौँ न, हाम्रोतिर यस्तो काँक्राहरू पायो भने कस्तो मिठो गरी खान्छौँ नि त। सो यहाँ चाहिँ काँक्रा पनि कति धेरै, यस्तो त बगैँचा रहेछ क्या काँक्राको गाइस। यहाँ हेरौँ त, ए यता हेरौँ न कति बिग्रिरहेछ यस्तो काँक्राहरू त कति फलेर पाकिसकेको छ। यहाँ चाहिँ खासमा चाहिँ यो काँक्राहरू चाहिँ बेच्न भनेर चाहिँ यसरी बनाएको हुन्छ नि त यहाँ। अनि यो चाहिँ काँक्राको मात्रै फेरि यस्तो this is काँक्रा सबै बिग्रेको यहाँ धेरै भएर मान्छेले वाक्क दिक्क स्याक्क भएर नखाएको काँक्राहरू छन् यहाँ होइन। र म कहाँ छु अहिले भनेर म भिडियोमा अहिले भन्ने नै छु है, भिडियोलाई हेरिदिनु होला। यस्तो चाहिँ कहाँ पाउँछ त, where is it होइन काँक्रा। आइया यस्तो झ्याङ चाहिँ काँक्राको यति पर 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 पर। सो धेरै नै छ नि त यहाँ, कति छ तपाईँहरूलाई म देखाउँदैछु। यो माथिको झ्याङहरू चाहिँ सब इस्कुसको फेरि। अनि घर हेरौँ न यहाँनिर, अनि यहाँ गाईहरू। यहाँको सब कुरा एक्स्ट्रा छ, तपाईँहरूलाई अलिकति थोरै भिन्न खालको छ कि। यहाँको रहनसहन पनि अलिकति थोरै डिफ्रेन्स छ। अनि यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ के हो, चुला। अनि यहाँ चाहिँ यो गाईहरूको लागि खोले पाक्दैछ, यहाँ गाग्री साग्री छ गाईहरू। अलिकति यो बजारमा बस्दै गर्ने मान्छेहरूलाई चाहिँ नौलो लाग्न सक्छ, अलिकति फरक लाग्न सक्छ। यो चाहिँ गाउँतिरको एउटा भिडियो। अनि यो चाहिँ मग छ, यसलाई चाहिँ मग भन्छ होइन। तातो पानी खानुपर्ने हुन्छ हामीले। भिडियोलाई हेर्दै गर्नु है गाइज। अब घर जाने बाटो यस्तो हुन्छ यहाँ। अनि यो चाहिँ गोठहरू हो, अघि देखाएको भिडियो यो हो, यस्तो हुन्छ यहीँ सब। अनि यो चाहिँ इस्कुसको झ्याङहरू फल्ने ठाउँ, इस्कुसको मुन्टा बेच्छ नि बजारमा हो, यस्तो बनाएर बेचेको हुन्छ। हेर्नु गाइज कस्तो धेरै सजिलो हुन्छ रहेछ र धेरै गाह्रो छ। यहाँनिर बोटहरू यस्तै रोपेको हुन्छ है, कति धेरै बोटहरू के यसरी टक्कसँग मिलाएर रोपेको हुन्छ। अनि यसको बोट चाहिँ माथि जान्छ। यस्तो बोट त कति धेरै क्या यहाँनिर।
मलाई पनि खासै यस्तो धेरै चाहिँ बोट चाहिँ हुन्छ जस्तो लागेको थिएन, तर धेरै नै हुँदो रहेछ कि। अनि यदि कति धेरै इस्कुस फल्नु पनि यो चाहिँ मुन्टा टिपेर इस्कुस नफले अरे के खासमा, थाहा छ तपाईँहरूले देख्नुभएको थियो? देख्नुभएको थिएन भने त्यो भ्लगलाई हेर्नु पर्ने हुन्छ। हेरौँ त कस्तो धेरै यहाँ त जङ्गल झोडी पसे जस्तै हुँदो रहेछ नि त। हा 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 ला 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 ला। यतिको बेला पनि यहाँ चाहिँ एकदम धेरै जाडो छ कि, चिसो होइन। भदौको बेलामा पनि जाडो छ, चिसो, ज्याकेट लगाइरहेको छ, तातो पानी खाइरहेको छ, घाम कम्ती नै लागिरहेछ। अनि घरहरू फुल हेरौँ न।
उल्टो मचान भन्दा मैले कस्तो चाहिँ उल्टो भन्यो यसले भनेको
दामी बाजे
यो चाहिँ तिम्रो
खै कस्तो दामी टक्क अडिन्छ हेर्नु त,
यो तिमीले होइन, टक्क अडिन्छ नि हेरिसक्नु।
कस्तो दामी टक्क अडिन्छ भुइँमा राख्दा, अनि फालो भने नि अडिन्छ हो।
1 2 3 4 5 6 7 8।
12वटा त्यहाँ तिनवटा धेरै छ ल, दुईवटा कि तिनवटा धेरै छ।
गफ सुनेरै मात्रै म त नभए त भन्दै थियो भाइ।
यो ठाउँ चाहिँ हाम्रोभन्दा धेरै टाढो नभए पनि थोरै अलिकति 2 घन्टाको डिफ्रेन्ट भए पनि यहाँको सबै कुरा हामी चाहिँ एकदम धेरै फरक पाउँछौँ कि। हावापानी, यहाँको रहनसहन, यहाँको लुगाखुवाई पनि थोरै डिफ्रेन्स देख्न पाउँछौँ हामी यहाँ।
पलाएको भन्नु होइन, पलाइ नै सकिसक्यो। चोरी होला नि यो चाहिँ। तपाईँहरूले कसले हाल्छ र?
अच्छा, के हो यो मौसम?
तराईतिर पनि यस्तो यस्तो चाहिँ हुन्छ नि,
के कमन टु the party. अब हामी काँक्रा टिप्नु जाँदैछौँ।
तर काँक्रा चाहिँ छैन अरे भन्ने हल्ला सुनेको बजारमा।
कहाँ अघि मैले देखाइकन गएको छु, तर अहिले चाहिँ हामी काँक्रा टिप्नु भनेर गइसकेको छौँ।
यहाँ ठोकिन्छ,
यो यी गाइज यार काँक्रा, बाटैभरि काँक्रा, यहाँ पनि काँक्रा, त्यो कति काँक्रा,
यहाँ पनि काँक्रा, यहाँ पनि काँक्रा।
यहाँ पनि काँक्रा, यहाँ पनि काँक्रा, यहाँ पनि काँक्रा। यी काँक्रै काँक्राको दुनियाँमा आइसकेको हामी, काँक्राको काँक्रा हिबन काँक्रामा आइसकेको छौँ।
साइज साइजको कुन साइजको चाहियो?
आयो साइज साइजको साँच्चीकै काँक्रा हेरौँ। काँक्रा खोज्ने मान्छे पनि काँक्रा जस्तै छ।
यो साइजको चाहिँ ठिक हुन्छ होला।
खै यो साइजको काँक्रा हेरौँ त है, देखाइदिनु त एकचोटि मिलाएर। खगेन दाइको काँक्रा हेरौँ खोजेको।
ल मेरो होइन तिम्रो,
यहाँ झन् काँक्रा हेर्नु कस्तो दामी। ओ my God यार, ए यो मेरो काँक्रा गाइज, खाइदिउँ।
यो मेरो होइन तिम्रो काँक्रा। खाइदिउँ, धुनु पर्दैन किनकि यो पानीले सफा गरिसक्यो।
काँक्रा
यहाँ झन् के हो, यहाँ
यो त के कुण्डली काँक्रा रहेछ।
यस्तो छ त कुण्डली हल्का हल्का छ नि, यस्तो पनि छ नि काँक्रा, यस्तो पनि छ,
दुईवटा काँक्रा, अनि काँक्रा
अनि यस्तो पनि छ उपर।
काँक्रा काँक्रा कति। ए कुण्डली काँक्रा खाँदैछ काकेन्द्र दाइले। ए काकेन्द्र दाइ पो भन्दो रहेछ होइन। यो तिते तिते गर्नु पर्थ्यो होला है। ल
कुन चाहिँ लैजाउँ?
काँक्रा हन्टिङमा गाइस, काँक्रा हन्टिङ, काँक्रा हन्टिङ। ए काँक्रै काँक्रा, आमामा यता पनि काँक्रा, यहाँ काँक्रा। काँक्राको झ्याङै मात्रै नि कत्रो कति।
नबिक्नेहरू।
जोडी हेर न।
कस्तो दुइटा है। ल
कुन चाहिँ लैजाउँ लैजाउँ।
उयो ढुन्डेको ठुलो लैजाउँ न।
यो बच्चा ए बच्चा।
खै ऊ तल काँक्राको बच्चाहरू टन्नै आया। उभिनै पाउँदैन यार, अग्लो हुनु नि टेन्सन छ खगेन त उभिराख्नु भएको रहेछ त। म चाहिँ है उभिनु नहो यसरी बस्छु भने म चाहिँ नि बस्नै पर्ने अवस्था। ला काँक्रा त यार मरेछ नि, यसको पारा हान्ने एउटा काँक्रा त मरेछ। के तपाईँलाई पनि काँक्रा खानु रहर छ? आउनुहोस् गाइस, काँक्रा खानु मन छ भने कन्ट्याक्ट राख्नु एकटाइम ब्लगलाई, तुरुन्तै 2 घन्टाभित्रमा उपलब्ध गराउनेछ होइन,
भिडियो कल मार्फत।
आज हामी आइसकेको छौँ काँक्रा टिप्नु र काँक्रा टिपेर पनि हामी गइसकेको छौँ। खगेन्द्र दाइले चाहिँ यहाँनिर काँक्रा टिपेर चाहिँ बोकिसकेको छ, 3 दिनवटा खाइसकेको पनि छौँ।
कोमान ए गोमन दाई भनेको छु नि, तिम्रो कमान गाइज भनेको।
काँक्राको कमालो guys. So it's a very horror place on the floor. काँक्रा सहरमा आइसकेको छु म। यो ठाउँको नाम चाहिँ रहेको छ गाइस।
घाम लागेको भए चियाबारी देखिन्थ्यो
यहाँको चिया बगान त अघि बिहानै मैले अलिकति देखाइसकेको छु, अहिले फेरि हेर्दै गर्नु होला है। हाम्रो ब्लगमा उभा चाहिँ सानो मान्छेहरू चाहिँ यस्तो सानो मान्छे कहाँ काम लाग्छ भने गाइस यस्तै थाङ्ग्रा थुङ्ग्रीको फेदतिर चाहिँ डुल्नु काम लाग्दो रहेछ क्या, नभेटिने होइन।
यहाँ त टोपी
हामीलाई चाहिँ अलिक गाह्रो हुने अग्लो भएर। ओके गाइस, हम पहाड़ी लोक में जा रहा है ऊपर ऊपर। इधर चाहिँ बहुत नेटवर्क नहीं आता है ना, इसीलिए भिडियो अपलोड करने के लिए चाहिँ हामी ऊपर जानुपर्ने हुन्छ है। इधर नजारा यस्ता है, वाह इसने इतना बढिया। हेरौँ त कस्तो दामी नजारा छ यहाँ। लुक लुक लुक,
जरा ये वो स्कुल
सब यो इस्कुस। आम्मामा वल्लो डाँडादेखि पल्लो डाँडासम्म चाहिँ हेर्नु त यहाँ इस्कुस छ। अनि
उता चिया होइन।
तलतिर चिया, अनि यहाँ हेर्नु त उहाँदेखि यस्तो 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 सब उफ तलसम्म। यता चाहिँ यो रम्ब्याङ चाहिँ यहाँको खास गरी चाहिँ मान्छेहरू यहाँ चाहिँ हेर्नु न, के हो यो खरेला, यसलाई खरेला भन्छ। यहाँनिर छ अदुवा पदुवा, अनि डल्ले खोर्सानी कति धेरै फल्छ यहाँ। अनि सिमीको बोटहरू, अनि यहाँ फेरि भिन्डी, ए बिँ क्या, यो बिँ छ नि गाइस, यो बिँ क्या, यस्तो बिँ कति धेरै यहाँ त तरकारी फल्छ। अनि यताकोले तरकारी व्यापार गर्छ कि खासमा चाहिँ अलिक जाडो जाडो समय छ। अनि यहाँ चाहिँ ठक्क मान्छेले भेला पार्छ। अनि तरकारीहरू हाम्रो चाहिँ बुधबार बजार लाग्छ बाउडा कि 11 गल्लीमा, त्यहाँ ल्याउँछ, कहाँ कहाँ भिटाहरू लान्छ कति धेरै यहाँ चाहिँ। सो यहाँ चाहिँ सबभन्दा बेसी खेतीपाती गर्छन् के को, फलफुलको हो, तरकारी बारीको खेती गर्छन् अनि बेच्न लैजान्छन्। यहाँको चाहिँ यहीँ हो बिजनेस। ओके गाइस, यस्तै छ आजको यहाँको ठाउँको अवस्था। अझै चाहिँ के के हेर्न मन छ भने अझै एकछिन भिडियोलाई हेर्दै गर्नु होला। त्योभन्दा मुनि मुनि हामी देखाउनेछौँ जादुमय रहस्यमय खतरनाक। यो चाहिँ चियापत्ती, चियाको बत्ती है भाइ लोग। सो गाइज, एकदम भ्लग तपाईँहरूले पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुपर्ने हुन्छ। यहाँको ठाउँहरू मैले देखाइसकेँ, मलाई अल्छी लागिरहेको थियो। अब म अल्छी नमानिकन हिँड्दै हिँड्दै जाँदैछु। उकालोमा मेरो एनर्जी आइसकेको छ। भर्खरै मात्र हामीले सुँगुरको मासुसँग चाहिँ खाएर भात हिँडेको हो, अनि तैपनि हामीलाई चाहिँ अल्छी लागेको छैन। यिनी चाहिँ के गर्दैछन् भनेर चाहिँ हामी जनता जान्न चाहन्छन्। जिब्रो निस्किसक्यो, ठाउँ आउँदैन, डाँडा आउँदैन। भिडियो अपलोड गर्नको लागि यस्ता गाह्रो
त्यता ढुङ्गामा जानु।
कन्चे होला। अब यस्तो डाँडा आइसक्यो है हावा। यहाँदेखि त गाइस आफो आम्फो ए जिरमलेको गाउँहरू लुक यस्तो डाँडामा आइ आइ यहाँबाट खस्यो भने त सायद बाँचिँदैन गाइज। कति साह्रो भिर हेरौँ त, खोला खोला निन्दा खोलाको शिरमा ऊ तल यस्तो डाँडामा आएर हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। अनि
कहिलेको लागि
ऊ तलको डाँडा चाहिँ के हो, जिरमले होइन, गाविस गाउँपालिका।
देखियो। तिम्रो गाउँ पनि देखाऊ, अलिक देखिएको छैन।
यहाँदेखि हाम्रो गाउँ चाहिँ देखिँदैन, ऊ त कुहिरोले ढाकिसकेको छ। जानु छ पहाडमा कुहिरोको बाटो, यस्तै छ जिन्दगी, लाटो न बाटो। ए के हो ऱ्यापर केटा 1 2 3 हुन्छ क्या हो। यस्तो छ, यस्तो यस्तो। राजेश हमाल हो गाई चाहिँ, म चाहिँ को थियो राजेश हमाल हो गाई चाहिँ, म राजेश हमाल। कि त्यस्तो देखिँदैन हौ खगेन दाइ? मलाई राजेश हमाल त देखिँदैन,
राजेश हमालको पनि बाउ
राजेश हमालको पनि बाउ जस्तो देखियो अरे हो। अनि खाएन त महानायक, महानायकको बाउ, महान महानायक समीर एक्तेन लिम्बू, महान महानायक समीर एक्तेन लिम्बूको साथमा एक्तेन ब्लग आजको एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छ। एउटा कहाँ हो अनि आमा ऊ माथिको चुलीमा जानुपर्ने हेर गाइज, के हो यो भिडियो अपलोड गर्नलाई पनि। ऊ तलदेखि आएको, ऊ तल तल देखिसक्यो, कुहिरोले छेकिसक्यो हेरौँ न अब। अनि ऊ त्यो डाँडामा कहिले पुग्नु? सङ्घर्ष हो, जिन्दगी हो, युट्युब हाम्रो जीवन हो। जहाँ जहाँ
यो ढुङ्गामा बसौँ,
जान्छौँ हामी भ्लग बनाउने सपना हो।
यहीँ बसौँ ल।
हुन्छ म त यहीँ बस्दा पनि खुसी, त्यहाँ बस्दा पनि खुसी। कति टाढो आइसकिसक्यो अनि कति खुसी, कति आउँछौ मेरो सपनीमा सुटुक्कै। मासला कस्तो दामी ठाउँ होइन, उयो डाँडा जानुपर्ने, तर हामीले चाहिँ ऊ तलदेखि आएको भिडियो अपलोड गर्नु है।
किन भन्दाखेरि यहाँ त सुत्नु पाइने रहेछ। यहाँ सुत्ने गरी भाग्दै पनि छ उसले।
हेत अब जे भन्दो रहेछ, भिडियो अपलोड गर्नुलाई यस्तो साह्रो डाँडामा आएर बनाउनुपर्छ गाइज। त्यसै भिडियो युट्युबमा पस्छ, हेर्न भन्ने छैन होइन। के हो के हो सोल्टी, हेर्नु पर्छ पर्दैन?
हो हो पर्छ।
हेलो गाइस, हामीले चाहिँ यहाँ माथितिर भर्खरै मात्र भिडियो अपलोड गरिसकेको छ, गर्ने काम सकियो। सो त्यो सब काम सकिसकेपछि हामी झर्दैछौँ फेरि हाम्रो बासिन्दा यहाँ मुनतिर गाउँसम्म होइन। एकदम धेरै यहाँ चाहिँ गाह्रो अप्ठ्यारो छ, नेटवर्क पनि छैन, वाइफाई पनि छैन। नेटवर्क खोज्नको लागि डाँडा जानुपर्छ, दुःख छ भ्लग अपलोड खानको लागि। तपाईँहरूले चाहिँ यतिको दुःखलाई चाहिँ हेरिदिनु पर्ने हुन्छ। भ्लगलाई कस्तो लाग्छ सेयर, सब्सक्राइब अनि कमेन्ट समेन्ट गर्न नबिर्सिनु होला। खगेन दाई पछाडि आउँदैछ, अब हामी चाहिँ जानुपर्ने हुन्छ। दामी दामी डाँडा अन the floor. So यता धेरै धेरै डाँडा, यो झन्डी डाँडा भन्छ। यो खासमा हामी चाहिँ रमब्याङमा छ अहिले रिसेन्टली यो लोकेसन। अनि भेरी डेन्जर डेन्जर मोबाइल लागिरहेछ, भिडियोलाई चाहिँ खतरा गरी हेरिदिनु पर्ने हुन्छ है गाइजहरू। यसरी पनि बनाउँदैछु म भिडियो, कस्तो लाग्छ? चियाको बोटमा छ जिन्दगी। यो चाहिँ चिया फेरि एकदम नेपालीहरूले खाने प्योर चियाको बोट हो नि। फेरि मान्छेलाई ग्यास्ट्रिक होस् या स्यास्ट्रिक होस् होइन, सबले बिहानै उठेर नेपालीको कल्चरै कस्तो छ भने कि गाइस, अनि मान्छे बिहानै उठ्छ होइन, कामसाम हुँदैन, केही हुँदैन, बिहानै उठेपछि ए चिया पका, चिया पका, चिया खाने। अब त्यो चियाको खै के हुन्छ, ग्यास्ट्रिक छ भने पनि मान्छेले चिया खान्छ बे। नेपालीहरूले कति धेरै सबैलाई प्रायः ग्यास्ट्रिक हुन्छ नि, र पनि मान्छेहरूले चाहिँ चिया खान्छ क्या। यही चिया खाने, त्यही चियाको चाहिँ असली बोट हरियो सागपात चाहिँ यो हो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यिनीहरू चाहिँ धेरै छ। यहाँको चिया बगान चाहिँ अब मान्छेले यो चाहिँ अलिक थोरै थोरै आफ्नो आफ्नो जग्गामा लगाएको हुन्छ। अब परतिर कन्यामतिरको त फेरि बबालै हुन्छ नि त, एकदम धेरै होइन, सबैले देखेको पनि होला। यो चाहिँ कारेला, कारेला चिचे करेला, ए चुचे, ए तिते करेला, तितो हुन्छ एकदम।
तिते करेला
मान्छे तितो तितो खतम होइन, जे कुरा पनि तितो हुन्छ, त्यो स्वास्थ्यको लागि राम्रो हुन्छ। तर मान्छेले गुलियो मन पराउँछन्, गुलियो गुलियोको सन्तानहरूले, ए होइन हौ, गुलियो मन पराउँछ क्या मान्छेले, एकदम धेरै गुलियो मिठो मन पराउँछ, तर त्यसले चाहिँ स्वास्थ्यलाई राम्रो चाहिँ गर्दैन। तितो कुरा दबाई पनि कस्तो हुन्छ त, तितो हुन्छ नि।
कस्तो राम्रो छ, तर त्यो कुरा मान्छेले मन पराउँदैन। धेरै डेन्जर खतरनाक छ यहाँ। यो सब इस्कुसका बोटहरू हुन्, इस्कुस ऊ तलदेखिको चियाको बगान। र गाइज अब हामी भ्लगको अन्तिम अन्तिममा छौँ। भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? अलिकति इन्फर्मेटिभ, यहाँको रहनसहन, यहाँको वातावरण, यहाँको होइन बसाइ, यहाँको खेतीपातीको यस्तो यस्तो पेसा सुसा सबको बारेमा चाहिँ मैले लगभग लगभग देखाइसकेको छु। कस्तो लाग्छ हेरिदिनु पर्ने हुन्छ है गाइजहरू, कमेन्ट गर्नुपर्ने हुन्छ है। ओके यहीँ है। सो अब हामी आइसकेको छौँ। तपाईँहरूलाई भ्लग कस्तो लाग्छ कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सो हामी नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ भन्दै आजको भ्लग चाहिँ मैले यहाँ अन्तिम गर्न चाहन्छु। Okay, thank you, have a good day, good luck, bye bye.